मेयर साहब आउनुभयो र एकजना मिडियाकर्मी आउनुभयो, वडा अध्यक्ष पनि आउनुभएको थियो, एक नम्बरको वडा अध्यक्ष पनि आउनुभएको थियो। उहाँहरूले के कुरा गर्नुभयो भने यो काम अबदेखि स्टप गर्नु भनेर भन्नुभयो। अनि मैले भने
लाँदा पनि पछि फेरि धरानले यो पाइप लगेको ठाउँ पनि 20 नम्बर वार्ड धरानकै पर्छ भन्छ, त्यही भएर काम नगर्नु भन्ने जवाफ दिनुभयो अरे होइन। त्यस्तो जहाँसम्म लाग्छ कुनै पनि सीमा विवाद छैन जस्तो लाग्छ मलाई होइन। तर यो सदियौँदेखि वर्षौँदेखि यो इटहरी र धरानको त सीमा विवाद छ नि त। एउटा नेपाल सरकारले टोक लगा।
उहाँको मान्छेहरू खुसी भए। खुसी भए भोलि तपाईँहरूलाई पनि यो संरक्षणको लागि हामी मान्छे राख्छौँ, तपाईँहरूलाई पनि काम रोजगारको लागि हामी एउटा केही खानुहुन्छ, उहाँहरूलाई पनि रोक्यो भने कस्तो हुन्छ? उहाँहरूको पनि त मूल होला नि त, एउटै घरमै मात्रै त पानी उमारेको होइन होला नि, घरमै मात्रै त बिजुली तानेको होइन नि। आज हामीले यो पर चावाचा भन्ने ठाउँमा हाम्रो युवाहरूलाई पाइप बोकाउनु पठाएको थियो। अनि पाइप बोकेर उनीहरू पाइप तेर्स्याउँदै गर्दाखेरि म त्यो गाउँमा पुगेँ। अनि त्यो गाउँको मान्छेहरूसँग समन्वय गरेँ, ल तपाईँहरू नआत्तिनुहोस्, तपाईँको बारीमा अब हाम्रो पाइप पस्दैन, नराख्ने, हामी बाटो बाटो ल्याउँछौँ भन्दा उहाँको मान्छेहरू खुसी भए। खुसी भए भोलि तपाईँहरूलाई पनि यो संरक्षणको लागि हामी मान्छे राख्छौँ, तपाईँहरूलाई पनि काम रोजगारको लागि हामी एउटा केही गर्छौँ भनेको थिएँ मैले। अनि उहाँको खुसी भएका थिए, ल तपाईँहरू त राम्रो मान्छे हो, तपाईँहरूले भनेको देश विकास गर्ने, हामीलाई पनि यसरी रोजगार हुन्छ भने ठिकै छ, राम्रो कुरो हो, त्यो हामी पनि समन्वय छौँ भनेर हामी त्यहाँ समन्वय गरेर म चाहिँ यता लागेँ। लागेपछि हाम्रो दिनेशजीलाई केही भनेछ भन्ने चाहिँ अब उहाँले केही कुराहरू राख्नुहुन्छ
हजुर नमस्ते। त्यस पछाडि चाहिँ के अरे उहाँहरूको मेयर साहब आउनुभयो र एकजना मिडियाकर्मी आउनुभएको थियो, 5-6 जनाको ग्रुपमा आउनुभएको थियो, वडा अध्यक्ष पनि आउनुभएको थियो, एक नम्बरको वडा अध्यक्ष पनि आउनुभएको थियो। उहाँहरूले के कुरा गर्नुभयो भने यो काम अबदेखि स्टप गर्नु भनेर भन्नुभयो। अनि मैले भने उहाँहरूलाई यो त अस्ति तपाईँले हामी जब तपाईँको नगरपालिकामा हामी हाम्रो मेयर साहबसँग वान टु वान कुरा हुँदाखेरि तपाईँले बारीको चाहिँ अहिले स्टप गर्नु, माथि जङ्गलतिरको र यता बाटो बाटोको चाहिँ तपाईँहरूले सुचारू गर्नु, यसमा कुनै समस्या छैन भन्नुभएको थियो। अनि अहिले चाहिँ किन यस्तो कुरा गर्नुभयो भनेर भन्दाखेरि होइन, मैले हिजो मिडियामा एउटा सुने मेयर साहबको अभिव्यक्ति, त्यस कारणले गर्दाखेरि अब चाहिँ नगर्नु होला यो काम। जबसम्म मभन्दा माथिल्लो निकायमा मैले इन्फर्मेसन गरेको छु, उहाँहरूले चाहिँ फाइनल डिसिजन दिनुहुन्छ, त्यसपछि मात्रै यो काम चाहिँ सुरु गर्नु भन्नुभयो। त्यस कारण होइन, हामीले गरिरहेको काममा एउटा हामी धरानले पानी लानु, पानी खाने धरानमा एउटा पानीको अवस्था कम भएको कारणले हामी लाने कारणमा तपाईँले दिइरहनु भएको थियो, अहिले तपाईँ किन यसरी तपाईँले यस्तो भन्नुहुन्छ भन्दाखेरि उहाँले भन्नुभयो, अब यो के अरे मेयर, तपाईँको मेयर साहबले यस्तो यस्तो भन्नुहुँदैछ, त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरू दोस्रो जबसम्म हामीभन्दा माथिल्लो निकायले फाइनेन्सियल गर्छ तबसम्म चाहिँ तपाईँहरूले काम स्टप गर्नु भन्नुभयो। तर अब हाम्रो मेयर साहबले आज भन्नुभएको छ, हामी काम स्टप गर्दैनौँ, यो कामलाई चाहिँ हामीले निरन्तर गर्छौँ, चाहे जे नै गर्नु परोस्, अब हामी धरानी जनता त्यसमा पछि पर्ने छैनौँ।
कि चाहिँ पैसा
हाम्रो किनकि हाम्रो धेरै लगानी, करोडौँ लगानी भइसक्यो, हाम्रो श्रमदाताहरूले करोडौँ श्रम गरिसके, करोडौँ चाहिँ सहयोग गरिसक्नु भएको छ।
करोड।
त्यस कारणले गर्दा हामीले यो कामलाई चाहिँ अब नछुने कुरो छुइसक्यो, नगर्ने ठाउँमा गरिसक्यो। अब हामीले चाहे जे पनि जस्तो सुकै अप्टिकल आए पनि हामीले यो कामलाई चाहिँ धरानमा पानी पक्का ल्याउँछौँ, ल्याउँछौँ, ढिलो चाँडो त्यस्तै हो, तर हामीले पक्का पानी ल्याउँछौँ।
अनि म चाहिँ यसमा एउटा कुरो जोड्न चाहेँ। अब यहाँ चाहिँ दुईवटा कुरो छ होइन। अब दुईवटा कुरो, एउटा धराने जनताको तिर्खा छ, दोस्रो कुरो अब हर्क साम्पाङ धराने जनतासँग जोडिनु भएको छ। तर नगरपालिका भनेको एउटा नगरले गर्ने कामहरू, उसको सीमाङ्कनको विषयदेखि लिएर उसले नगरभित्रको सुरक्षात्मक कामहरू गर्ने पाटो अर्कै हो। यो खानेपानी चाहिँ हामी तिर्खाएको धराने जनताले आफै गरेको हो। यहाँ कसैको बजेट पनि छैन, तपाईँको सरकारी बजेटहरू पनि छैन। यो त दाता धराने जनता अथवा देशभरका दाताहरूले दिनुभएको दानको आधारमा हामी चलिरहेको छौँ। यो हामी तिर्खाएको धराने जनताको लागि हो। यस्तो तिर्खाएको अवस्था यो धरानमा मात्र नभएर देशभरि पनि छ नि त। अब यसरी तपाईँको हर्क साम्पाङ जस्ता अभियन्ताहरू आएर तपाईँको जनताको मनोभावना बुझ्दै काम गर्दाखेरि भोलिको दिनमा दलीय राजनीतिलाई असर पर्ने भयो। त्यो कारणले गर्दाखेरि यहाँ दलबाट निर्वाचित भएका जनप्रतिनिधिज्यूहरूले यो स्वतन्त्र अभियन्ताहरूलाई असफल पार्न षड्यन्त्रको रूपमा मैले बुझेको छु। यो कुरोहरू चाहिँ उहाँहरूले पनि बुझ्नुपर्छ कि आजको दिनमा हर्क साम्पाङले धरान हेरिराख्नु भएको छ भने भोलि उहाँ सफल हुँदै जाँदाखेरि समग्र सुनसरी हेर्ने हो, समग्र पूर्वाञ्चल हेर्ने हो र देश नै हेर्ने हो नि त। जनता जनस्तरमा जनताले सबै बुझिराख्नु भएको छ, तर यो दलहरूले गर्दाखेरि, दलहरूको स्वार्थले गर्दाखेरि यो हामीलाई असफल पार्न खोजेको जस्तो चाहिँ मैले बुझेको छु। यो कुरोहरू चाहिँ हामी जनता सबैले बुझेका छौँ। धरानको जनता मात्रै यो यसका विरुद्धमा नउठेर भोलि त्यही जुन ठाउँमा अहिले विवाद आयो भनिएको छ त्यहाँको जनता पनि उठ्नुपर्ने अवस्था आएको छ। यसमा चाहिँ उहाँहरूले पनि कुरो बुझ्नुपर्छ। यसमा भोलि अब यस्तो अभियान मार्फत उहाँहरूको ठाउँमा पनि हामी सहयोग गर्न सक्छौँ, उहाँहरूलाई पनि हामी उहाँहरूले चाल्नुभएको अभियानमा हामी पनि साथ दिन सक्छौँ, भौतिक साथ दिन सक्छौँ, आर्थिक दिन सक्छौँ।
आर्थिक दिन सक्छ।
यस्तो अभियान त देशैभरि सुरु होस् न, धरानमा मात्रै किन? यो त हामी जनताले आफ्नो ठाउँको आफ्नो देशको विकास गर्न सक्छ भन्ने उदाहरण पो हो त यो त। त्यसैले म यो राजनीतिक दलबाट निर्वाचित भएर जानुभएका जनप्रतिनिधिहरूलाई पनि यो कुरो चाहिँ बुझेर आफ्नो पाइला चाल्नु हुन म अनुरोध गर्न चाहन्छु।
र म के भन्छु भने नि, पानी रोक्दा रोकिने होइन, बिजुली रोक्दा रोकिने होइन, बाटो रोक्दा रोकिने होइन।
के भन्दै हुनुहुन्छ?
अझ सर्वप्रथम त पहिले त पानी हो। पानी कसैले रोक्न सक्दैन। पानी जनताले खानु पाउनुपर्छ। उसले पनि पानी, उहाँहरूलाई पनि पानी खानुहुन्छ, उहाँहरूलाई पनि रोक्यो भने कस्तो हुन्छ? उहाँहरूको पनि त मूल होला नि त। एउटै घरमै मात्रै त पानी उमारेको होइन होला नि, घरमै मात्रै त बिजुली तानेको होइन नि, बाटोबाट तानेको होला नि त। सार्वजनिक बाटो हिँड्नेबाट तानेको होला। सार्वजनिक बाटोमा हिँड्ने मान्छेले पनि त्यो रोकिदियो भने उसलाई कस्तो हुन्छ? हो, त्यस्तो एउटा राम्रो काम गर्यो कि ती त्यसै बाधा गर्छन्।
उहाँहरूको घरसम्म।
उता एउटा के अरे ज्ञान के अरे उसले गर्छ, त्यो पनि त्यसै गर्छन्। जता अवरोध, जता पनि अवरोध। के गर्नु खोजेको? के यो देशको हामी मान्छे होइन? हामी यो देशको जनता होइन? के हामीलाई भनिदिनुहोस्, हामी यो देशको जनता होइन, यो देशको नागरिक होइन भनेर। उनीहरूलाई चाहिँ कति मन परेको छ हेर्नुहोस् त। एकजना जन्मिने साथ 71,000 रुपियाँ चाहिँ भन्दा बेसी ऋण लगाइरहेछ। यो राम्रो हो? कुर्सीमा कोहरू छ? कुर्सीमा कोहरू छ? कस्तो खालको मान्छेहरू छन्? ती को हुन्? नेपाली हुन् कि के हुन्? भावना छ उहाँहरूसँग? अहिले तपाईँको हेर्नुहोस् त, ऊ सबैलाई यता भनौँ त्यता भनौँ, लडाउने काम छ, लडाउने काम छ। हाम्रोमा आत्मा त्यस्तो हुँदैन। नेपालीपन हुनुपर्छ, नेपाली भएपछि नेपालीपन हुनुपर्छ मेरो भनाइ चाहिँ। तर त्यस्तो उनीहरू नै आफै द्वन्द्व गर्नु खोज्नुहुन्छ। धरानेले अधिकार गर्नु पाउँदैन, हो कि त्यस्तै हो।
जस्तो ठिक छ, ठिक छ मामा, एकछिन पछाडि फेरि पनि हामी तपाईँको कुरा राख्छौँ र हामीसँग हुनुहुन्छ सचेत धराने समूहका प्रवक्ता राम लिम्बू हुनुहुन्छ। जसरी दत्त मामाले भन्नुभयो नि,
हजुर
भन्नुभयो त्यहाँको स्थानीयहरूसँग हामीले समन्वय गरेर हुन्छ भन्ने सम्म उहाँहरूले चाहिँ समन्वय गरिसक्नु भएको थिएछ। त्यस पछाडि चाहिँ बरा नगरपालिकाका मेयर साहब जो चाहिँ त्यस स्थानमा जो हामी पाइप विस्तार गरिरहेका छौँ चाउचा भन्ने ठाउँमा चाहिँ त्यहाँ आएर आजदेखि चाहिँ काम नगर्नु भन्ने किसिमको उहाँले भन्नुभयो अरे।
हजुर, त्यो कुरा सुनेँ मैले।
यसमा चाहिँ हजुरको के छ धारणा?
अब अघि दिनेश दाइले आउनुभयो होइन, काम गर्ने टोलीहरूलाई चाहिँ हाम्रो बराहको मेयर साहबले के भन्नुभएछ भने हाम्रो अस्ति इटरी र धरानको जुन सीमा विवादको कुरा उठाएर धरानले अस्ति पहिलादेखि इटरीले भोगचलन गरिरहेको जग्गा पनि मेरो सिमानाभित्र पर्छ, भोलिको दिनमा यो पाइप लाग्दा पनि पछि फेरि धरानले यो पाइप लगेको ठाउँ पनि 20 नम्बर वार्ड धरानकै पर्छ भन्छ, त्यही भएर काम नगर्नु भन्ने जवाफ दिनुभयो अरे होइन, त्यस्तो सुनियो।
त्यो चाहिँ काट्नु, त्यो चाहिँ
तर यो भनेको के भन्दैन, अब बिजुली औल्ठोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छ नि। अब बरा र धरानको जहाँसम्म लाग्छ कुनै पनि सीमा विवाद छैन जस्तो लाग्छ मलाई होइन। तर यो सदियौँदेखि वर्षौँदेखि यो इटरी र धरानको त सीमा विवाद छ नि त। एउटा नेपाल सरकारले टोप लगाएको, एउटा छाप लगाएको एउटा नक्सामै पनि सीमाको हाम्रो धरानको सीमाको क्षेत्रफल हेर्दाखेरि हिजोको दिनमा हामीले जुन पानी पिया छेउमा बोर्ड गाड्यो त्यहीँसम्म छ, आधिकारिक सीमा त्यहीँसम्म छ होइन। हामीले अनि आधिकारिक सीमामा गाडेको भने त बरापट्टि हाम्रो कुनै न यो धरानको कुनै पनि त्यस्तो सीमा विवाद नरहेको अवस्थामा र हिजोको दिनमा हाम्रो मेयर साहबले पनि अब हामी धरानको आफ्नो क्षेत्राधिकारदेखि बाहिरको कसैको पनि एक सुता पनि जमिन हामीलाई चाहिँदैन पनि भन्नुभएको अवस्थामा पनि उहाँले अब त्यो भन्नु भनेको चाहिँ अलिकति उहाँ अनभिज्ञ भएर हो कि बा अरू कसैको दबाब र प्रभावमा परेर त्यो अब भन्नुभयो होइन, त्यो पनि उहाँले नै जानुन्। तर यो धरानलाई एउटा धराने जनतालाई यो खानेपानी जस्तो संवेदनशील कुरामा वञ्चित पार्नुको लागि चाहिँ यस्तो कदमहरू चाल्नु हुँदैन जस्तो लाग्छ मलाई होइन। अब उहाँले भोलिको दिनमा अब पछि धरानले पनि हाम्रो यो लगेको पाइप मेरै जग्गा हो जुन भन्ने गरिदिने कुन अभिव्यक्तिहरू जुन उहाँलाई भन्नुभयो होइन, त्यो भनेको चाहिँ सरासर गलत छ होइन। अब हिजो किन धरानले मेयर साहब धरान प्रमुख भइसकेपछि भनिसक्नु भएको छ, धरानको प्रमुख भइसकेपछि अरूको जमिन हामीलाई एक सुता पनि चाहिएन, आफ्नो क्षेत्राधिकारभित्रको जमिन त अरे बाबा यो यति मेरो त भन्नु पाइयो नि त। तर जहाँसम्म लाग्छ हामीले ल्याएको त्यो जमिन हिजो पनि बराकै थियो होइन, आज पनि बराकै हो र पछि पनि बरा नगरपालिकै हुनेछ। तर त्यो बाटोबाट हाम्रो धरानले जनताले खानेपानीको पाइप आइराख्दाखेरि यो बिच बाटोमा आइसकेपछि उहाँहरूले विभिन्न अब फन्डाहरू निकालेर होइन यसलाई अवरोध पुऱ्याउनु भनेको चाहिँ यो एउटा कुनै षड्यन्त्र ऊ हो कि भन्ने कुरा पनि होइन हामीलाई आभास हुन्छ यसले। त्यही भएर अब यो भनेको एउटा खानेपानी पानी भनेको एउटा प्राकृतिक स्रोत हो होइन। यो सम्पूर्ण धराने जनता पनि नेपाली नै हो, बरा पनि नेपाली नै हो, यो सम्पूर्ण नेपालीहरूले उपभोग गर्नु पाउँछ नेपालमा भएको प्राकृतिक स्रोत। र हामीले एउटा बाटोमा आएको छ, बाटो बिचमा पर्ने अब कति किसानहरूको होइन अब बाली नाली नष्ट भएको खण्डमा पनि मेयर साहबले उचित क्षतिपूर्ति दिन्छु भनिरहेको अवस्थामा पनि उहाँले विभिन्न पखडा निकालेर कामलाई स्थगित गर्नु भनेको यो हाम्रो कोका खानेपानी अभियानलाई चाहिँ असफल बनाउने यो दुष्प्रयास हो होइन। तर यो दुष्प्रयास चाहिँ कदापि पनि सफल हुने छैन। यसलाई हामी सम्पूर्ण धराने जनताले यसलाई हामी प्रतिवाद गर्नेछौँ।
किन यसरी यो उहाँहरूले असफल बनाउनको लागि पछाडि के होला जस्तो लाग्छ तपाईँलाई?
अब के हुनसक्छ, एउटा स्वतन्त्र व्यक्तिले चुनाव जितिराख्दाखेरि स्वतन्त्रको पछाडि को लाग्छ? अब दलीय त्यो हो। अब किनभने यो अस्तित्वको लडाइँ हुन्छ, कोकाको सक्सेस भयो भने भोलिको चुनावमा पनि अब हार्ने सम्भावना प्रबल हुन्छ, हार्छ नै। त्यो विविध यस्ता यस्ता कुराहरू छन् होइन। अब उहाँहरूले जानुन्, विभिन्न यस्ता यस्ता कुराहरू छन्, त्योहरू उहाँहरूले विभिन्न प्रकारका प्रपञ्चहरू रच्नेछन्। अब धरानभित्रै बसेर कोकाको पानी किन ल्याएको भनेर धरानभित्रै उहाँहरूले विरोध गर्नुभयो भने त यहाँ त उहाँहरूलाई अब धराने जनताले अब बाँकी राख्दैनन्।
राख्नु पनि भएन।
तर उहाँले अब सहयोग माग्न सायद हाम्रो बराका मेयरज्यूलाई चाहिँ परिचालित गर्यो कि भन्ने चाहिँ मेरो बुझाइ हो।
त्यसरी भनिसकेपछि कति बेर त्यहाँ बस्नुभयो, अरू अझ स्थानीयहरूलाई के के भन्नुभयो, तपाईँले के बताउनु भयो?
त्यहाँ हजुर, त्यहाँ हामी चाहिँ करिब करिब 25 मिनट बस्यौँ मसँग। तर उहाँहरूको जो वडा अध्यक्ष, उहाँहरू जो ग्रुप आएको वरतिर पञ्चायत उहाँहरू डुल्ने काम धेरै भयो, आधा घन्टा जस्तो भयो होला। तर मसँग चाहिँ 25-30 मिनट, 25 मिनट जस्तो, 20-25 मिनट भयो। र उहाँहरूले त्यो गर्दै गर्दाखेरि त्यहाँका जनताहरूले अब हामीलाई जब बिहान हाम्रो दत्त दाजु र केबी भाइ आउनु भएको थियो, उहाँहरू आउँदाखेरि चाहिँ उहाँहरूको एकदम पोजिटिभ। त्यो पछाडि पनि मैले भने ल एकदम हुन्छ, हामी चाहिँ गर्छौँ, यहाँबाट बाटोबाट लानु भने हामीलाई कोही समस्या छैन, तपाईँहरूले पहिल्यै लानुभएको यसरी लानुभएको भए यस्तो पङ्गा पनि हुने थिएन सम्म भनिसक्नु भएको छ। उहाँहरू खुसी हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो।
भनेपछि स्थानीयहरू खुसी हुनुहुन्थ्यो
र तर त्यहाँ एक दुईजनाको बारी रहेछ, यसमा पनि हाम्रो मेयर साहबले, दत्त दाईले, मभन्दा माथि दत्त दाई मेयर साहब हुनुहुन्छ, उहाँहरूले दिन्छु क्षतिपूर्ति भन्नुभएको छ भन्दाखेरि उहाँले हुन्छ ठिक छ ठिक छ, हामी बिचमा मिलाइहालौँला, त्यस्तो खासै हाम्रो समस्या छैन, अहिले हाम्रो बारी पनि त्यो बाँधै छ, त्यता लानुहोस् भन्यो। तर जब मेयर साहबलाई चाहिँ अब अचानक मेयर साहब आउँदा भन्ने उहाँहरूलाई पनि थाहा थिएन मैले सोद्धाखेरि।
भनेपछि तपाईँहरू त्यसरी समन्वय गर्दै गर्दा हुन्छ पनि भन्नुभयो उहाँहरूले, हुन्छ जस्तो भने र पछि मेयर साहबहरू आउनुभयो अथवा उहाँहरूले नै बोलाउनु भयो होला नि त।
हजुर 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 हजुर, त्यो त्यसबारेमा थाहा भएन। तर उहाँ मेयर साहबको कुरा चाहिँ आउनु बित्तिकै त्यो भन्नुभयो। त्यस कारणले आएपछि तपाईँहरूले यस्तो यस्तो गर्नु भने सकेपछि चाहिँ यो कुरा यस्तो भयो। र मैले अब यसैमा एउटा कुरा के जोड्न चाहेँ भने हाम्रो धरान उपमहानगरपालिकाका 20वटा वडाका अध्यक्षज्यूहरूलाई मेरो अनुरोध छ, यो कोका खानेपानी आयोजनामा तपाईँहरूले किन साथ नदिनु भएको? के हामी यो पानी जसले ल्याउँदैछ, जसले यसलाई चाहिँ ल्याउनुपर्छ भन्ने अगुवाई गरिराख्नु भएको छ, यो पनि उहाँले मात्रै खाने हो? तपाईँले बुझ्नुहोस्, यो तमाम धरानेले, तमाम के अरे पार्टीका साथीहरूले सबैले खाने पानी हो। तर तपाईँहरूले यस्तो राम्रो काम हुँदै गर्दा पनि तपाईँहरूले साथ दिनुपर्नेमा तपाईँहरूले खुट्टा किन तान्ने? तपाईँहरूलाई हामीले बनायो हो। वडा अध्यक्षहरूले ठुलो कुरा नगरे हुन्छ, हामीले भोट लगायौँ र उहाँहरू वडा अध्यक्ष बन्नु भएको हो, जनताले चुनेको मान्छे हो तपाईँहरू। तर तपाईँहरू जनताले चाहेको इच्छा विपरीत काम किन गर्नुहुन्छ? कि तपाईँहरूलाई फेरि अब तपाईँको राजनीति यहीँ सकिने हो, सकाउने हो। तपाईँहरूले यदि यस्तो किसिमले चल्नुभयो भने, यस्तो किसिमले गर्नुभयो भने अब आउने 5 वर्ष पछाडि तपाईँको राजनीतिक, म अहिले यहीँबाट भन्दैछु तपाईँहरूलाई, राजनीतिक सकियो तपाईँहरूको। यति कुरा तपाईँ स्पष्ट हुनुहोस्। अब धरानमा पहिला त यस्तो तपाईँहरूले जसरी भुलाउनु भयो, हामीलाई आँखा छोपिदिनु भयो, तर त्यो छैन। अब तपाईँहरूलाई राम्रो काम अहिले भोलि के अरे माओवादीका साथीहरूले राम्रो काम गर्नुहुन्छ होला, त्यहाँ हाम्रो सब के समर्थन हुँदैन भन्ने कुरो होइन। हामी स्वतन्त्र भने त्यहाँ उहाँहरूले समर्थन गर्दैनौँ भन्ने कुरो होइन। उहाँहरूलाई हामीले राम्रो काम गर्नुहुन्छ, उहाँहरूलाई हामीले समर्थन गर्छौँ पक्का। हामीले आफूले सक्ने आफ्नो क्षमता अनुसार हामीले गर्छौँ। तर अहिले राम्रो काम भइरहँदाखेरि धरानमा देश विदेशबाट कति कति हामीले आर्थिक सहयोग गर्नुभएको छ। एउटा मेयर साहबलाई काठमाडौँ, युके, लन्डनबाट भेट्न आउनुहुन्छ, तर तपाईँहरू आएर एक दिन मेयर साहब के यसो गरौँ, एउटा कार्यपालिकाको मिटिङ गरौँ, साथ गरौँ, तपाईँहरूले किन नभन्ने? तपाईँहरूलाई शरम लाग्दैन? त्यस कारणले म के यही भन्न चाहन्छु, तपाईँहरूको अब यही तरिकाले गर्नुभयो भने तपाईँहरूको अब आउने 4 वर्ष पछाडि तपाईँको राजनीति सकियो, यो तपाईँले बुझ्नुहोस्। धरानमा अरू चाहिँ म भन्न जाने धरानमा चाहिँ त्यस कारणले गर्दा तपाईँलाई अनुरोध यो छ, मेयर साहबलाई साथ दिउँ, कार्यपालिकाको मिटिङ आउनुहोला, मेयर साहबसँग तपाईँको आन्तरिक 1 टु 1 कुरा होला, तपाईँले कुरा गर्नुहोला र विकासको बाटो तपाईँले खोल्नुहोला। यदि तपाईँहरूले विकास जहिले पनि अवरोध गरिराख्ने हो भने धराने जनता अब पहिला जस्तो सहेर बस्दैन। यो हिजो राम्रो काम धरानबाट सुरु भयो, आज नराम्रो काम फेरि धरानबाट सुरु होला। तपाईँहरूले त्यो दिन पनि आउनु हामीले देख्न नपरोस्। तपाईँले अति गर्नुभयो भने हामी त्यो ठाउँमा पनि पुग्नु बाध्यता हुन्छौँ र हामी पुग्नेछौँ। मैले यति भन्न चाहेँ यहाँ सम्पूर्ण राजनैतिक दलका साथीहरूलाई।
हस् हस्, धेरै धेरै धन्यवाद।